नमस्कार। नेपाली सेनाको माटोले माग्दैन आफैले दिनुपर्छ कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछौँ। प्रस्तुत छ सैनिक गतिविधि। विजयादशमी 2072 को उपलक्ष्यमा प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले नेपाली सेनाका सकल दर्जालाई शुभकामना सन्देश दिनुभएको छ। नेपालीहरूको महान चाड बडा दशैंको पुनित अवसरमा नेपाली मातृभूमि तथा आम नेपालीहरूको सेवामा समर्पित रही स्वदेश तथा विदेशमा सेवारत सम्पूर्ण सकल दर्जाहरू, भूतपूर्व सैनिकहरू, नेपाली सेनामा कार्यरत निजामती राष्ट्र सेवकहरू तथा सम्पूर्ण परिवारजनहरूमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। राष्ट्रका विभिन्न समुदाय तथा क्षेत्रका आम नेपालीहरू सम्मिलित सबै नेपालीहरूको साझा शक्ति र सम्पत्तिको रूपमा रहेको नेपाली सेनाले सदाझैँ देश र देशवासीको सेवामा आफूलाई सुम्पिएको जिम्मेवारी उत्कृष्ट ढङ्गले सम्पन्न गर्नेमा म पूर्ण विश्वस्त छु। नेपाली समाजमा युगौं युगदेखि रहेको सांस्कृतिक र सामाजिक सद्भाव तथा सहिष्णुतालाई थप मजबुत गर्दै आम नेपालीहरू बीचको राष्ट्रिय एकतालाई थप सुदृढ गरी राष्ट्रका सामुन्ने आइपर्ने कठिनाई तथा चुनौतीहरू सामना गर्न श्री नवदुर्गा भवानीले हामी सबैलाई शक्ति प्रदान गरून् भनी कामना गर्दछु। प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्री। नेपाल, भारत र बेलायती सेनाबाट अवकाश प्राप्त भूतपूर्व सैनिक महासंघ नेपालका पदाधिकारीको टोलीद्वारा यही आश्विन 18 गते प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीलाई जङ्गी अड्डामा सम्मान गर्नुका साथै अन्तर्क्रिया गरिएको थियो। गत आश्विन 28 गते नेपाल पूर्व प्रहरी संगठनका उच्च पदाधिकारीको टोलीद्वारा जङ्गी अड्डा परिसरमा प्रधान सेनापति श्री छेत्रीलाई शुभकामना व्यक्त गर्नुका साथै अन्तर्क्रिया गरिएको थियो। लगनखेल स्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा गत आश्विन 19 गते प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले एक समारोहका बीच उद्घाटन गर्नुभएको प्रधान सेनापति ट्रफी खेलकुद प्रतियोगिता 2072 गत आश्विन 29 गते जङ्गी अड्डा स्थित खेल मैदानमा आयोजित एक समारोहका बीच समापन भएको थियो। लगनखेल स्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा उद्घाटन भएको कार्यक्रमको शुभारम्भमा सैनिक तालिम तथा डक्ट्रिन महानिर्देशक उपरथी श्री राजेन्द्र बहादुर कार्कीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। समारोहमा सहभागी 12वटा टिमद्वारा मार्च पास, पिटी स्कुलका खेलाडीहरूबाट कम्ब्याट रुटिन र त्रिभुवन आर्मी क्लबका खेलाडीहरूबाट साम्बा, जिम्नास्टिक, फेन्सिङ, फुटबल लगायत खेलका कला प्रदर्शन गरिएको थियो। त्यसैगरी 6वटा पृतनाहरूको संयोजनमा फरक फरक जात जातिहरूको पहिचान र संस्कृति झल्कने विभिन्न वेशभूषामा झाँकी नृत्यहरू र सैनिक ब्यान्डबाट ब्यान्ड डिस्प्ले प्रस्तुत गरिएको थियो। उक्त अवसरमा प्रधान सेनापति श्री छेत्रीले साइक्लिङतर्फ 20 र 40 किलोमिटर, एथलेटिक्सतर्फ 400 मिटर महिला दौड र 800 मिटर पुरुष दौडका विजयी खेलाडीहरूलाई पुरस्कृत गर्नुभएको थियो। यसैगरी उहाँले साइक्लिङतर्फ प्रथम हुने मध्यपश्चिम पृतना, द्वितीय हुने सुदूरपश्चिम पृतना र तृतीय हुने पूर्वी पृतना टिमलाई पुरस्कृत गर्नुभएको थियो। प्रधान सेनापति ट्रफी 2072 को समापन कार्यक्रममा सञ्चालित रग्बी तथा तानडोरी खेलमा विजयी खेलाडीहरू, राष्ट्रिय तथा आर्मी नयाँ रेकर्ड राख्न सफल खेलाडीहरू एवं लामो समय योगदान पुर्याउने व्यक्तिहरूलाई प्रधान सेनापति श्री छेत्रीले पुरस्कार र सम्मान प्रदान गर्नुभएको थियो। सोही क्रममा उहाँले प्रधान सेनापति रनिङ सिल्ड फुटबल प्रतियोगितामा प्रथम हुने पूर्वी पृतना, द्वितीय हुने आर्टिलरी निर्देशनालय र विभिन्न खेलमा विजयी हुने खेलाडीलाई पुरस्कृत गर्नुभएको थियो। यसैगरी अजयबल सम्पन्न ट्रफीद्वारा फुटबल खेलाडी अमलदार नवयुग श्रेष्ठ र एथलेटिक्स खेलाडी गनर सरस्वती भट्टराईलाई पुरस्कृत गरिएको थियो भने दीर्घावधि योगदान पुरस्कारबाट एथलेटिक्स प्रशिक्षक पुष्प ओझा र धावक सह सेनानी राजेन्द्र भण्डारीलाई सम्मान गरिएको थियो। उद्घाटन तथा समापन समारोहमा रक्षा सचिव, भूतपूर्व प्रधान सेनापतिहरू, रथीवृन्द, अन्य सुरक्षा निकायका प्रमुखहरू, नेपाल ओलम्पिक कमिटिका अध्यक्ष, राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीहरू, अखिल नेपाल फुटबल संघका पदाधिकारीहरू, नेपाल स्थित विदेशी सैनिक सहचारीहरू, अधिकृत लगायत सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। गत आश्विन 20 गते विजयपुर स्थित पश्चिम पृतना हेडक्वार्टर र अन्तर्गतका युनिटहरूको प्रधान सेनापति श्री छेत्रीले निरीक्षण भ्रमण गर्नुभएको थियो। निरीक्षणको क्रममा उहाँले बन्दोबस्ती, तालिम लगायत अन्य विविध पक्षबारे जानकारी लिनुभई सकल दर्जालाई सम्बोधन गर्नुका साथै अन्य सुरक्षा निकायका स्थान विशेषका प्रमुखहरू तथा भूतपूर्व सैनिकहरूसँग अन्तर्क्रिया गर्नुभएको थियो। यसैगरी उहाँले गत आश्विन 21 गते पोखरा लामाचौर स्थित गण्डकी बोर्डिङ स्कुलको स्वर्ण महोत्सवको अवसरमा आयोजित स्पोर्ट्स मिटमा प्रमुख अतिथिको रूपमा सहभागी भई उक्त कार्यक्रम पश्चात बुटवल स्थित नम्बर 22 बाहिनी अड्डा, सैना मैना स्थित नम्बर 2 सैन्य तालिम गण र गोरुसिंगे स्थित कालीजङ गणको निरीक्षण भ्रमण गर्नुभएको थियो। निरीक्षणको क्रममा उहाँले युनिटहरूको बन्दोबस्ती, तालिम लगायत अन्य विविध पक्षबारे जानकारी लिनुभई सकल दर्जालाई सम्बोधन गर्नुभएको थियो। सोही क्रममा उहाँले सैना मैना स्थित नम्बर 2 सैन्य तालिम गण हाताभित्र नवनिर्मित सैन्य ब्यारेक घरको उद्घाटन गर्नुभएको थियो। निरीक्षण भ्रमणकै क्रममा उहाँले गत आश्विन 22 गते बागलुङ स्थित नम्बर 23 बाहिनी अड्डा र खैरेनीटार स्थित नम्बर 3 बाहिनी अड्डाको निरीक्षण भ्रमण गर्नुभएको थियो। निरीक्षणको क्रममा उहाँले उक्त युनिटहरूको बन्दोबस्ती, तालिम लगायत अन्य विविध पक्षबारे जानकारी लिनुभई सकल दर्जालाई सम्बोधन गर्नुभएको थियो। प्रधान सेनापति श्री छेत्रीसँग गत आश्विन 20 गते काठमाडौँ स्थित एम्बेसी अफ डेनमार्कका महामहिम राजदूत मिस क्रिस्टन रोजनबल गिलान र सोही दिन काठमाडौँ स्थित रोयल थाई एम्बेसीका महामहिम राजदूत मिस्टर भुटी भुटी सान्टले जङ्गी अड्डामा शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। भेटवार्तामा दुईपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको थियो। गत आश्विन 25 गते दरबारमार्ग स्थित होटल याक एन्ड एतीमा युके स्थित क्वीन मार्गारेट युनिभर्सिटीबाट सम्बन्धन प्राप्त Silver Mountain School of Hotel म्यानेजमेन्टको नवौं दीक्षान्त समारोहको कार्यक्रममा प्रधान सेनापति श्री छेत्री प्रमुख अतिथि रहनुभएको थियो। समारोहलाई सम्बोधन गर्ने क्रममा प्रधान सेनापति श्री छेत्रीले शिक्षार्थी तथा शिक्षकहरूलाई शुभकामना व्यक्त गर्नुभएको थियो। उक्त कार्यक्रममा उहाँले Silver Mountain School of Hotel म्यानेजमेन्टसँगको सहकार्यमा सञ्चालित skill oriented vocational short term course अन्तर्गतको 3 महिने कुक तालिममा सहभागी नेपाली सेनाका 27 जना शिक्षार्थीहरूलाई प्रमाणपत्र प्रदान गर्नुभएको थियो। सो कार्यक्रममा क्वीन मार्गारेट युनिभर्सिटी एडिनबर्गका deputy principal professor Alan Gilloran, Nepal स्थित ब्रिटिस एम्बेसीका deputy head of mission Miss Alison McEwen, Silver Mountain School of Hotel म्यानेजमेन्टका शिक्षक, विद्यार्थी, अभिभावकहरू तथा सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। गत आश्विन 23 गते सञ्चालन भएको नवौं काठमाडौँ म्याराथनमा 42.5 किलोमिटरको दौड 2 घण्टा 22 मिनेट 19 सेकेन्डमा पुरा गरी नयाँ आर्मी रेकर्ड कायम गर्न सफल भई प्रथम हुने त्रिभुवन आर्मी क्लबका हुद्दा पूर्ण बहादुर तामाङ, द्वितीय हुने हुद्दा होमलाल श्रेष्ठ, तृतीय हुने हुद्दा तीर्थ तामाङ र व्हीलचेयर दौडमा प्रथम हुने सिपाही रामबहादुर तामाङलाई प्रधान सेनापति श्री छेत्रीले पुरस्कार प्रदान गर्नुभएको थियो। उक्त म्याराथनको 21 किलोमिटर पुरुषतर्फ प्रथम हुने अमलदार कल्याण बानिया र महिलातर्फ गनर रेसु बस्नेतलाई सैनिक तालिम तथा डक्ट्रिन महानिर्देशक उपरथी श्री राजेन्द्र बहादुर कार्कीले पुरस्कृत गर्नुभएको थियो। साथै उक्त म्याराथनको 5 किलोमिटर पुरुषतर्फ हुद्दा हरिकुमार रिमाल र महिलातर्फ गनर विश्वरूपा बुढा प्रथम भएका थिए। प्रधान सेनापति ट्रफी 2072 अन्तर्गत आश्विन 24 गते जङ्गी अड्डा खेल मैदानमा सञ्चालित फुटबल फाइनल प्रतियोगितामा प्रथम हुने नयाँ गोरखगण, द्वितीय हुने नयाँ सबुजगण र तृतीय हुने सर्वज्ञ दलगणलाई प्रधान सेनापति श्री छेत्रीले पुरस्कृत गर्नुभई अफिसियलहरूलाई प्रशंसा पत्र प्रदान गर्नुभएको थियो।
प्रधान सेनापति ट्रफी 2072 अन्तर्गत गत आश्विन 24 गते लगनखेल स्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा आयोजित एथलेटिक्स खेलहरूको विभिन्न विधाका खेलहरूमा प्रथम हुने हवाई सुरक्षा निर्देशनालय, द्वितीय हुने मध्य पृतना र तृतीय हुने विशेष फौजका खेलाडीहरूलाई बलाधिकृत रथी श्री बलदेव राज महतले पुरस्कृत गर्नुभएको थियो। गत आश्विन 21 गते नेपाली सेनाको त्रिभुवन आर्मी क्लब पुरुष फुटबल टिमलाई स्यामसङ मोबाइलले एक वर्षको लागि प्रायोजन गरेको खेल पोसाक र खेल सामग्री सम्बन्धी सम्झौता पत्र आदान प्रदान गरिएको छ। करिब 20 लाख बराबरको सो सम्झौता पत्र सैनिक तालिम तथा डक्ट्रिन महानिर्देशक उपरथी श्री राजेन्द्र बहादुर कार्की र Integrated Mobility Solutions Private Limited IMS का प्रमुख श्री दीपक मल्होत्राले जङ्गी अड्डामा आयोजित एक कार्यक्रमका बीच आदान प्रदान गर्नुभएको थियो। सोही क्रममा नेपाली सेनाको त्रिभुवन आर्मी क्लब फुटबल टिमको संयुक्त रूपमा नयाँ जर्सी समेत सार्वजनिक गरिएको थियो। उक्त कार्यक्रममा आइएमएसका महाप्रबन्धक सञ्जीव मिश्र, नेपाली सेनाका अधिकृतहरू, त्रिभुवन आर्मी क्लबका फुटबल खेलाडीहरू लगायत पत्रकार वर्गको उपस्थिति रहेको थियो। प्रधान सेनापति ट्रफी 2072 अन्तर्गत गत आश्विन 26 गते लगनखेल स्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा भएको भलिबल खेलको फाइनलमा प्रथम हुने मध्य पृतना, द्वितीय हुने हवाई सुरक्षा निर्देशनालय र तृतीय हुने पश्चिम पृतनाका खेलाडीहरूलाई सैनिक तालिम तथा डक्ट्रिन महानिर्देशक उपरथी श्री राजेन्द्र बहादुर कार्कीले पुरस्कृत गर्नुभएको थियो। गत आश्विन 20 गते लगनखेल स्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा भएको गुल्म स्तरको भलिबल खेलमा प्रथम हुने श्रीबक्स गुल्म, द्वितीय हुने केवलजङ गुल्म र तृतीय हुने गुरु गोरख गुल्मलाई कार्यरथी उपरथी श्री सुन्दर पुडासैनीले पुरस्कृत गर्नुभएको थियो। गत आश्विन 17 गतेदेखि 20 गतेसम्म कार्यरथी उपरथी श्री सुन्दर पुडासैनीले कार्यरथी विभाग अन्तर्गत रहेका निर्देशनालयहरू सैनिक अभिलेखालय, कार्यरथी विभाग निवेश, नेपाल क्याभलरी, सैनिक पुनर्स्थापना केन्द्र, सैनिक अस्थायी निवेश, सैनिक सङ्ग्रहालय तथा अन्तर्गतका गुल्म तथा गणहरूको निरीक्षण भ्रमण गर्नुभएको थियो। निरीक्षणको क्रममा उहाँले त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी लिनुभई सकल दर्जालाई सम्बोधन गर्नुभएको थियो। प्रधान सेनापति ट्रफी 2072 अन्तर्गत हेटौँडा स्थित मध्य पृतना हेडक्वार्टरमा गत आश्विन 21 गते तेक्वान्दो प्रतियोगिताको फाइनल खेल र आश्विन 22 गते बास्केटबल रनिङ सिल्ड प्रतियोगिताको फाइनल खेल सम्पन्न भएको थियो। तेक्वान्दो प्रतियोगितामा प्रथम हुने मध्य पृतना, द्वितीय हुने पूर्वी पृतना र तृतीय हुने हवाई सुरक्षा निर्देशनालयका खेलाडीहरू र बास्केटबल खेलमा प्रथम हुने मध्य पृतना, द्वितीय हुने विशेष फौज र तृतीय हुने उपत्यका पृतनाका खेलाडीहरूलाई मध्य पृतनाका निमित्त पृतनापति सहायक रथी श्री देवकुमार सुवेदीले पुरस्कृत गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ युनामी मिसन इराकमा खटी आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरी स्वदेश फिर्ता भएको युनामी गार्ड युनिट 4A किर्कुकलाई गत आश्विन 19 गते शान्तिसेना सञ्चालन निर्देशक सहायक रथी श्री सुरेश राज थापाले छाउनी स्थित महावीर गण रेन्जर परिसरमा आयोजित एक कार्यक्रमका बीच स्वागत गर्नुभएको थियो। गत आश्विन 18 गते सगरमाथा आधार शिविरदेखि नाम्चेसम्म सञ्चालन भएको तेन्जिङ हिलारी एभरेस्ट म्याराथन 2015मा नेपाली सेनाका हुद्दा भीमबहादुर गुरुङले 42.1 किलोमिटर दूरीको उक्त म्याराथन दौड 4 घण्टा 1 मिनेट 54 सेकेन्डमा पार गरी प्रथम हुन सफल भएका छन्। गत आश्विन 26 गते ललितपुरमा सम्पन्न भएको 19औं राष्ट्रिय पौडी प्रतियोगिता 2072मा त्रिभुवन आर्मी क्लबले 25 स्वर्ण, 13 रजत र 11 काँस्य गरी जम्मा 49 पदकहरू जितेर सर्वप्रथम भई राष्ट्रिय टिम च्याम्पियन भएको छ। पाल्पास्थित चण्डी प्रसाद गणले सदरमुकाम तानसेनमा अवस्थित प्रसिद्ध रण उजुरेश्वरी मन्दिर र अमरनारायण मन्दिरको सरसफाई गर्नुका साथै टुडीखेल खेल मैदानको मर्मत सम्भार र विभिन्न स्थानमा वृक्षारोपण गरेको थियो। इटहरी स्थित पूर्वी पृतना हेडक्वार्टरको सर्पदंश उपचार केन्द्रमा गत आश्विन महिनाको पहिलो 3 हप्ताभित्र 79 जना बिरामीहरूको सफल उपचार भएको थियो।
यसैगरी कपिलवस्तु स्थित गोरुसिंगेमा तैनात कालीजङगणको सुरक्षा बेस बुटहनियामा रहेको सर्पदंश उपचार केन्द्रमा यस वर्ष हालसम्म 75 जना बिरामीहरूको सफल उपचार भएको थियो। हवस् त दर्शकवृन्द, नेपाली सेना सम्बन्धी गतिविधि यहीँ समाप्त हुन्छ। अब वृत्तचित्र जङ्गी निशान एक महिमा प्रस्तुत हुनेछ। नमस्कार।